लोकतान्त्रिक दल भन्नुहुन्छ, अलि स्वच्छन्दता हावी भएको हो कि कार्यतालिका ल्याउन नै तपाईँहरूलाई डेढ महिनाको समय लाग्यो?
होइन, डेढ महिना चाहिँ ठ्याक्कै डेढ महिना चाहिँ हामीले जब 17 दिन छलफल गऱ्यौँ, त्यो बिचमा तिहार पनि पर्यो, त्यो बिचमा हाम्रो दुईवटा नेताहरूको चाहिँ ऊ पनि भयो, भन्दा डेढ महिना चाहिँ ठ्याक्कै छलफलमा थिएनौँ। तर पनि अब यो क्रुसियल टाइममा छलफल लम्बेकै हो। हरेक अब हाम्रो 160-65 जना छौँ, हरेक साथीले 10 मिनट पाउनु भएको थियो आफ्नो चाहिँ विचार राख्नको लागि। त्यसले गर्दा 17-18 दिन त सेड्युलमै लाग्यो, बोल्दा बोल्दै लाग्यो। अन्य कुरा यो चाडबाडले पनि लाग्यो र पछिल्लो 5-7 दिन चाहिँ डिसिसन चाहिँ अलिकति के गर्ने भन्ने पनि भएको कारण केही ढिला भयो। तर पनि हामीले सेड्युल लिएर आएका छौँ। सेड्युल भनेको चाहिँ अधिवेशन चुनाव अगाडि अधिवेशन गर्ने।
कार्यतालिका ल्याउन यति लामो समय लाग्यो भनेपछि तपाईँहरूले त्यो जुन तालिका ल्याउनु भएको छ त्यो तालिकाभित्र चाहिँ तपाईँहरूले महाधिवेशन गर्न सक्नुहोला?
अब सक्ने अवस्था म देख्छु होइन, तर यसको लागि चाहिँ हाम्रो यो चाहिँ 6743वटै चाहिँ वडाहरूमा हाम्रो सङ्गठन छ, 165 क्षेत्रमा छ, 330 प्रदेशहरूको चाहिँ उसमा छ। त्यसले गर्दा समय लाग्नुपर्छ। धेरै काम हामीले गरिसकेका छौँ। यो क्रियाशील हाम्रो मुख्य हो, धेरै काम गरिसकेको छ
तपाईँहरूकै कतिपय नेताहरूले यो सम्भव छैन यो घोषित मितिमा भन्न थालिसक्नुभयो होइन र?
होइन। सम्भव चाहिँ अब समय चाहिँ टाइट हो, समय चाहिँ अलिकति टाइटै हो, समयलाई चाहिँ अलिकति त्यति खुकुलो छैन, तर काम गर्छु भन्यो भने सजिलैसँग सकिन्छ।
बाहिर त्यसो भन्दा पनि अन्तर्मनमा चाहिँ काहीँ सकिँदैन कि यो समयमा भन्ने त लागेको छैन।
छैन, पटक्कै छैन, त्यो पटक्कै छैन। हामीले सकिने सेड्युल लिएर आएको छौँ र सबै साथीहरू लाग्नु भने सकिन्छ, नसकिने कुरा छैन।
संशय त आम मानिसहरूमा मात्रै होइन, तपाईँहरू जस्ता नेताहरूमा पनि होला, सकिँदैन कि।
होइन।